नमस्कार तथा साहित्यिक न्यानो अभिवादन समस्त साहित्य अनुरागी मनहरूमा। साधना साहित्य मञ्चको प्रत्यक्ष फेसबुक लाइभ कार्यक्रममा यहाँहरू समस्त साहित्य अनुरागी मनहरूमा साहित्यिक न्यानो अभिवादन व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। साधना साहित्य मञ्चको यो कार्यक्रममा यहाँहरू समस्तमा पुनः पनि हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा आफ्ना रचनाहरू राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई कार्यक्रम मन पर्यो भने हाम्रो यो पेजलाई लाइक, कमेन्ट, सेयर गरेर र यो कार्यक्रमलाई पनि सेयर गरेर संसारभर छरिएर रहनुहुने साहित्य प्रेमी मन मुटुहरूसम्म पुर्याउन सहयोग गर्नुहुनेछ, पुर्याइदिनुहुनेछ भन्ने अपेक्षा राख्दै कार्यक्रमलाई अगाडि बढाउँछु। आजको यस बसाइमा म छु प्रस्तोता सरु बस्नेत, निजगढ बाराबाट। कार्यक्रम के कस्तो भइरहेको छ कमेन्ट बक्समा जानकारी गराउँदै गर्नुहोला। कार्यक्रमको कमी कमजोरी औँल्याएर हामीलाई सजग पनि गराइदिनुहोला। निम्बाजी हुनुहुन्छ, अहिले आयो है भनिरहनु भएको छ, नमन भनिरहनु भएको छ। कृष्ण दत्त जोशी भाइ हुनुहुन्छ, नमस्कार, अब आयो आवाज भनिरहनु भएको छ कृष्ण दत्त जोशी भाइले। दुवैजनालाई कार्यक्रममा अभिवादन तथा हार्दिक स्वागत गर्दै गर्न चाहन्छु। कमेन्ट बक्समा आफ्ना रचनाहरू पनि राख्नुहोला। यहाँको रचनालाई सकेसम्म न्याय दिने कोसिस पक्कै पनि गर्नेछौँ। कार्यक्रमको शुभारम्भमा म गजल वाचन गर्न गइरहेकी छु। गजल अम्बिका कार्की अमु चितवनदेखि हुनुहुन्छ। अम्बिका कार्की दिदीको गजल वाचन गर्न गइरहेकी छु। गाउँका चेली सहर पस्दै सहरिया बनेका छन्। गाउँका चेली सहर पस्दै सहरिया बनेका छन्। विसङ्गति कुलतमा फस्दै सहरिया बनेका छन्। गाउँका चेली सहर पस्दै सहरिया बनेका छन्। भट्टी पस्दा चुस्कीसँग, भट्टी पस्दा चुस्कीसँग सितन लिन नपर्नेले, भट्टी पस्दा चुस्कीसँग सितन लिन नपर्नेले कपालमा रङ्ग घोल घस्दै सहरिया बनेका छन्। गाउँका चेली सहर पस्दै सहरिया बनेका छन्। गुमाउँदै अस्तित्वलाई, गुमाउँदै अस्तित्वलाई मतलब छैन इज्जतको, गुमाउँदै अस्तित्वलाई मतलब छैन इज्जतको, भविष्य भो क्षणिक जस्तै सहरिया बनेका छन्। विसङ्गति कुलतमा फस्दै सहरिया बनेका छन्। अवसरवादी धोकेबाजको, अवसरवादी धोकेबाजको चङ्गोलमा फसेर, अवसरवादी धोकेबाजको चङ्गोलमा फसेर व्यवस्थाभित्र बस्दै सहरिया बनेका छन्। विसङ्गति कुलतमा फस्दै सहरिया बनेका छन्। गजलको अन्तिम शेर मक्तामा छु। सभ्य सुसंस्कृत नेपाल बनाउने कर्णधारले, सभ्य सुसंस्कृत नेपाल बनाउने कर्णधारले बदनलाई सात ठाउँ कस्तै सहरिया बनेका छन्। बदनलाई सात ठाउँ कस्तै सहरिया बनेका छन्। गाउँका चेली सहर बस्दै सहरिया बनेका छन्। विसङ्गति कुलतमा फस्दै सहरिया बनेका छन्। हजुर, गाउँमा बसेका केटाकेटीहरू पनि सहरमा पसेर सहरिया कसरी बनेका छन् भन्ने कुरालाई यहाँ गजल मार्फत अम्बिका कार्की अमुजीले भावना व्यक्त गर्नुभएको छ। निकै मिठो मुक्तक गजल रहेको छ उहाँको। सङ्कल्प 101 उहाँको गजल सङ्ग्रहबाट मैले सो गजल वाचन गरेकी छु। सुसन परियार विसर्जन सर हुनुहुन्छ, नमन, फेरि पनि आवाज आएको छ, अहिले राम्रो भएको छ, सम्पूर्णमा स्वागत अनि अभिवादन भनिरहनु भएको छ। यहाँलाई पनि अभिवादन, कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। साहित्य प्रेमी यमराज खड्का हुनुहुन्छ, यो दिललाई दुखाइ जानेहरूको काम छैन, उहाँले रचना पठाउनु भएको छ। साहित्य प्रेमी यमराज खड्का, भारत ठेगाना अतरिया भनेर आफ्नो ठेगाना सहित लेख्नु भएको छ, गजल पठाउनु भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ। यो दिललाई दुखाइ जानेहरूको काम छैन, यो दिललाई दुखाइ जानेहरूको काम छैन, आफन्तहरूले छाडेपछि मलाई आराम छैन, यो दिललाई दुखाइ जानेहरूको काम छैन। पक्कै पनि दिल दुखाएर जानेहरूको न काम छ न याद आउँछ। दिन प्रतिदिन समाजमा सेवा गर्दा पनि मैले, दिन प्रतिदिन समाजमा सेवा गर्दा पनि मैले सामाजिक सञ्जालमा कहिले पनि नाम छैन, यो दिललाई दुखाइ जानेहरूको काम छैन।
मेरो थोप्पा थोप्पा रगत लिएर जाँच्नुपर्छ तिमीले, मेरो थोप्पा थोप्पा रगत लिएर जाँच्नुपर्छ तिमीले, जाँच्नु अघि तिमीसँग गोजीमा छ दाम छैन, आफन्तहरूले छाडेपछि मलाई आराम छैन। उज्यालो दिन सजिलैसँग सुम्पिदिन्छु महोदय, उज्यालो दिन सजिलैसँग सुम्पिदिन्छु महोदय, बाँकी रहेका ती अँधेरी रातहरूमा घाम छैन, सामाजिक सञ्जालमा कहिले पनि नाम छैन। गजलको अन्तिम शेर, तिमीसँग प्रत्यक्ष भेट होला नहोला प्रिय मेरो, तिमीसँग प्रत्यक्ष भेट होला नहोला प्रिय मेरो, पठाउनु पर्ने थियो आमालाई चिठी खाम छैन, पठाउनु पर्ने थियो आमालाई चिठी खाम छैन। यो दिललाई दुखाइ जानेहरूको काम छैन, आफन्तहरूले छाडेपछि मलाई आराम छैन। निकै मार्मिक गजल लेखेर पठाउनु भएको छ साहित्य प्रेमी यमराज खड्काजीले। यहाँलाई यो मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्दै यहाँका साहित्य कलमीहरू अझ निखारिँदै तिखारिँदै जाउन्। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला, कार्यक्रम सुन्दै माया गर्दै राख्नुहोला र साहित्यिक क्षेत्रमा सफलताको हार्दिक शुभकामना दिँदै कार्यक्रमलाई पुनः निरन्तरता दिन गइरहेकी छु। प्रवेश कुमार सङ्घर्ष हुनुहुन्छ, नमस्कार दिज्यू भनिरहनु भएको छ। कल्पना बराल मिस हुनुहुन्छ, नमन सर दिज्यू लगायत सम्पूर्ण उपस्थितमा भन्नुभएको छ। असन्तुष्ट जलन सर हुनुहुन्छ, हार्दिक नमन सर म्याम लगायत सम्पूर्णमा स्वागत भनिरहनु भएको छ। बिके बिरही सरले पनि हामीलाई निहालिरहनु भएको छ। खेचावाली सुलभ सर हुनुहुन्छ, अमृत प्रणय भाइ हुनुहुन्छ। यहाँहरू समस्तमा फेरि पनि साहित्यिक न्यानो अभिवादन व्यक्त गर्दै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर भने मैले बिके बिरहीजीको गजल भेटाएकी छु, उहाँको गजललाई वाचन गर्न गइरहेकी छु। टिकापुर कैलाली बालकृष्ण खनालजीको गजल पठाउनु भएको रहेछ। बालकृष्ण खनालजीको गजल यसरी सुरु हुन्छ। काठमाडौँमा घर बनाउला चुनाव जितेपछि, काठमाडौँमा घर बनाउला चुनाव जितेपछि, पुर्ख्यौली सम्पत्ति बेचौँला वा बा आमा बितेपछि, काठमाडौँमा घर बनाउला चुनाव जितेपछि। ड्राइभिङ सिकिराख प्यारी तिमीले पनि, ड्राइभिङ सिकिराख प्यारी तिमीले पनि, पजेरो किनिदिउँला भ्रष्टाचार गर्न सिकेपछि, काठमाडौँमा घर बनाउला चुनाव जितेपछि। संस्कार कता हरायो जनताले खुकुरी समायो, संस्कार कता हरायो जनताले खुकुरी समायो, विस्तारवादी दुष्टले देशको सिमाना मिचेपछि, पुर्ख्यौली सम्पत्ति बेचौँला बाआमा बितेपछि। इतिहास सबै साँचो हुँदै हुँदैन चाकरले लेखेको, इतिहास सबै साँचो हुँदै हुँदैन चाकरले लेखेको, उसैको पक्षमा लेखिन्छ युद्ध उसले जितेपछि, पजेरो किनिदिउँला भ्रष्टाचार गर्न सिकेपछि। उमेरमा कसैले सोचेन भोलि म पनि वृद्ध हुन्छु, उमेरले सोचेन भोलि, उमेरमा कसैले सोचेन भोलि म पनि वृद्ध हुन्छु, वृद्ध हुनुको मर्म तब बुझ्यो वृद्धाश्रममा छिरेपछि, वृद्ध हुनुको मर्म तब बुझ्यो वृद्धाश्रममा छिरेपछि। काठमाडौँमा घर बनाउला चुनाव जितेपछि, पुर्ख्यौली सम्पत्ति बेचौँला बाआमा बितेपछि। निकै मिठो मार्मिक गजल पठाउनु भएको छ बिके बिरही सरले र गजलका रचयिता हुनुहुन्छ बालकृष्ण खनाल। यहाँलाई यो मिठो रचनाको लागि हार्दिक आभार व्यक्त गर्दै यहाँको साहित्यिक क्षेत्रमा सफलताको हार्दिक शुभकामना छ हाम्रो तर्फबाट। आगामी दिनमा यस्तै साथ र सहयोग पाउनेछौँ भन्ने अपेक्षा छ। हाम्रो साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ। अमृत प्रणय भाइले कविता पठाउनु भएको छ। शार्दुल विक्रीडित छन्द, रचनाकार अमृत प्रणय, अर्घाखाँची ढिकुरा, हाल कपिलवस्तु भनेर आफ्नो ठेगानासहित कविता पठाउनु भएको छ। उहाँको कविता वाचन गर्न गइरहेकी छु। छाती जल्छ र जल्दछन् भुवनका पाखा पखेराहरू, रुन्छन् स्वार्थ भयो भनी चिलचरी फाल्दै पखेटाहरू। गैँडा बाघ बथानमा लडिरहे नेता बनी साथमा, खोज्नु शान्ति विदेशका मुलुकमा पाइन्न पाइन्न नेपालमा। हाँस्छन् भ्रष्ट भएर जागिरहरू छोपेर आँखाहरू, रोई दुःख कठै सहेर जनका छोपेर आँखाहरू। लाखौँ कोख उजाडिए मनुजका गोली परे काखमा, खोज्नु शान्ति विदेशका मुलुकमा पाइन्न नेपालमा। खोज्नु शान्ति विदेशका मुलुकमा पाइन्न नेपालमा। खान्छन् जागिर उच्च मान मनको पैसा पिलाइकन, प्यासी हाकिमको भरेर ढुकुटी गोजी मिलाइकन। भो दुर्गन्ध सदैव देश नगरी छन् शान्ति आहालमा, खोज्नु शान्ति विदेशका मुलुकमा पाइन्न नेपालमा। खोज्नु शान्ति विदेशका मुलुकमा पाइन्न नेपालमा। नेता बन्दछ प्रौढमा दिन बिसे औँलाहरू भाँच्दछ, कुर्सीमा छन् हेर्छ दुःख जनका पापी बनी नाच्दछ। फुक्का भाषण धर्म छैन मनमा मात्रै पछौटे जहाँ, खोज्नु शान्ति विदेशका मुलुकमा पाइन्न नेपालमा। खोज्नु शान्ति विदेशका मुलुकमा पाइन्न नेपालमा। दुखी हो सुनै गरिब मन हो पर्छौ सधैँ हारमा, छोरी पाप छ जन्मिएर घरमा पर्छिन् बलात्कारमा। होला न्याय समानता निकटमा आशा नहोस् चालमा, खोज्नु शान्ति विदेशका मुलुकमा पाइन्न नेपालमा। खोज्नु शान्ति विदेशका मुलुकमा पाइन्न नेपालमा, पाइन्न नेपालमा। हजुर, शान्ति नेपालमा पाइँदैन, शान्ति खोज्नु छ भने विदेशतिरका मुलुकमा खोज्नुहोला भनेर अनुरोध गरिरहनु भएको छ कविता मार्फत। साँच्चै बुद्धको शान्त देश नेपाल भनेर चिनिने मुलुकमा शान्ति भेट्न धेरै नै अप्ठ्यारो, धेरै समस्या भइरहेको अवस्थामा यस्तो कविता पठाउनु भएको छ। यस्तै भावनाहरू अभिव्यक्त गर्दै अमृत प्रणय भाइलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो कविताको लागि। यहाँको साहित्यिक क्षेत्रमा सफलता मिलोस्, हाम्रो तर्फबाट शुभकामना छ। आगामी दिनमा यस्तै साथ र सहयोग पक्कै पनि पाइनेछ। यहाँका रचनाहरू पक्कै पढ्न पाइनेछन्, सुन्न पाइनेछन् भन्ने अपेक्षासहित कार्यक्रमलाई नै अगाडि बढाउने अनुमति चाहन्छु। गजल मुसलसल भनेर पठाउनु भएको छ अलख निरञ्जन लोहार सरले गजल मुसलसल भनेर बहर गजल पठाउनु भएको छ। उहाँको गजल वाचन गर्न गइरहेकी छु। मनभित्र गढेका पर्खालहरू भत्काऊ, यसको लय मलाई आएन। मनभित्र गढेका पर्खालहरू भत्काऊ, मनभित्र गढेका पर्खालहरू भत्काऊ, मान्छे मान्छे बीचका दिवालहरू भत्काऊ, मनभित्र गढेका पर्खालहरू भत्काऊ। छातीमै च्यापेर पुर्खाहरू पनि के गर्थे, छातीमै च्यापेर पुर्खाहरू पनि के गर्थे, सडेका पुरातन कङ्कालहरू भत्काऊ, मनभित्र गढेका पर्खालहरू भत्काऊ। छातीमै हदैसम्म जरा गाडेको छ छुवाछुतले, हदैसम्म जरा गाडेको छ छुवाछुतले, कुरीति कुसंस्कारका जालहरू भत्काऊ, मान्छे मान्छे बीचका दिवालहरू भत्काऊ। मान्छे पशुभन्दा अब्बल कस्तो मानवता, मान्छे पशुभन्दा अब्बल कस्तो मानवता, मान्छे बीच भैँसीका आहालहरू भत्काऊ, सढेका पुरातन कङ्कालहरू भत्काऊ। दुष्ट षड्यन्त्रहरूले हिन्दू धर्म गनायो, दुष्ट षड्यन्त्रहरूले हिन्दू धर्म गनायो, धर्म निहुमा फोहोरी चालहरू भत्काऊ, धर्म निहुमा फोहोरी चालहरू भत्काऊ, मनभित्र गढेका पर्खालहरू भत्काऊ, मान्छे मान्छे बीचका दिवालहरू भत्काऊ। निकै मिठो गजल पठाउनु भएको छ अलख निरञ्जन लोहार सरले। हाम्रो समाजमा भएका जुन छुवाछुतको एउटा संस्कार छ, विकृति कुसंस्कारहरूले जरा गाडेको छ, यो जराहरूलाई हामीले उखालेर फाल्नुपर्छ भनेर यस्तै यस्तै आफ्ना भावनाहरू सन्देशहरू दिन खोज्दै हुनुहुन्थ्यो अलख निरञ्जन लोहार सरले। यहाँलाई यो मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्दै यहाँका साहित्य कलमीहरू निखारिँदै तिखारिँदै जाउन् भन्ने हाम्रो तर्फबाट शुभकामना छ। त्यसै गरी अमृत प्रणय भाइले कविता पठाउनु भएको छ। फेरि पनि शार्दुल विक्रीडित छन्दमा रचित कविता वाचन गर्न गइरहेकी छु। छिन प्रेमीला बनेर यो मुलुकमा माया पलाइदिने, आफ्नो मोह भुलेर भित्र मनले हाँसो जलाइदिने, हाँसो जलाइदिने। धरती हुन्न पालुवा भुवनमा उब्जाउ टाँसिदिने, आमा नै भगवान दुःख सहसा छोपेर हाँसिदिने। चिर्दै वक्ष सहेर दुःख दुधका धारा बगाइदिने, आफ्नै देह भुलेर ती सुखहरू सारा भगाइदिने। हाँसो मात्र छ ओठमा गजबको सम्बन्ध गाँसिदिने, आमा नै भगवान दुःख सहसा छोपेर हाँसिदिने। छल्किन्छन् हर रातमा मन मनै छन् आँसु पीडा दिने, पापी हो मन त्यो सधैँ नयन नै छन् आँसु पीडा दिने। हुन् सन्तान सदैव उच्च जगका पीडा नमासिदिने, माता नै भगवान दुःख सहसा छोपेर हाँसिदिने। सुमसुम्या छ हात माथ जहिले माया नटेरिकिन, आमाको प्रिय लाग्छ हात जहिले माया नहेरिकिन। आँखामा रिस हुन्छ ओठ जहिले मुस्कान छाडिदिने। कहाँ पुग्यो? आमा हुन् भगवान दुःख सहसा छोपेर हाँसिदिने। हुन्थ्यो चक्र सधैँ सबै अमिट नै बदलिन्छ होला किन, माता हुन् धरती समान सबकी फेरिन्छ चोला किन। आँखाले जब खोज्दछन् रहरती हो भाग्य टाँसिदिने, आमा नै तब फेर्दछन् दुःखहरू छोपेर हाँसिदिने। आमा नै तब फेर्दछन् दुःखहरू छोपेर हाँसिदिने, छोपेर हाँसिदिने। निकै मिठो कविता पठाउनु भएको थियो। आमाको माया संसारमा कहीँ कसैले पनि भेटिँदैन, आमाको माया जतिको निश्चल प्रेम, चोखो प्रेम, निस्वार्थ प्रेम भेटिँदैन भनेर यस्तै यस्तै भावनाहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो।
अमृत प्रणय भाइले यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो कविताको लागि। सुसन परियार विसर्जनजीले गजल पठाउनु भएको छ। एसपी विसर्जन म्याग्दी बेनी हाल पोल्यान्ड भनेर आफ्नो ठेगाना लेख्नु भएको छ। सुसन परियार सरको गजल यस प्रकार छ। को हो आफ्नो को हो पराई छुट्याएर देखाऊ, को हो आफ्नो को हो पराई छुट्याएर देखाऊ, दुध अनि पानी गराई छुट्याएर देखाऊ। को हो आफ्नो को हो पराई छुट्याएर देखाऊ। पुरोहितजी आन्दोलनमा दुईजना मरेछन्, पुरोहितजी आन्दोलनमा दुईजना मरेछन्, कुन बाहुन कुन दमाई छुट्याएर देखाऊ, को हो आफ्नो को हो पराई छुट्याएर देखाऊ। हिजो सम्पत्तिका लागि मुद्दा परेको छ, हिजो सम्पत्तिका लागि मुद्दा परेको छ, कुन हो दाई कुन हो भाइ छुट्याएर देखाऊ, दुध अनि पानी गराई छुट्याएर देखाऊ। जसले र्याल काट्दै ताली बजाउँदै दिएथ्यो, जसले र्याल काट्दै उसले र्याल काट्दै ताली बजाउँदै दिएथ्यो, श्राप दियो या त बधाई छुट्याएर देखाऊ। वाह, निकै मिठो। कुन बाहुन कुन दमाई छुट्याएर देखाऊ। गजलको अन्तिम शेर मक्तामा छु। दुईटा शरीरसँग खेल्ने आदत छोड प्यारी, दुईटा शरीरसँग खेल्ने आदत छोड प्यारी, दुईटा शरीरसँग खेल्ने आदत छोड प्यारी, दिलबाट कि ऊ कि मलाई छुट्याएर देखाऊ, दिलबाट कि ऊ कि मलाई छुट्याएर देखाऊ, को हो आफ्नो को हो पराई छुट्याएर देखाऊ, दुध अनि पानी गराई छुट्याएर देखाऊ। निकै मिठो गजल पठाउनु भएको छ सुसन परियार विसर्जन सरले। यहाँलाई यो मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदमै सशक्त गजल लेख्नु भएको छ। साहित्यिक क्षेत्रमा सफलताको कामना सहित कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन गइरहेकी छु। रचना वाचनलाई नै निरन्तरता दिन चाहन्छु। फेरि पनि अमृत भाइको, अमृत प्रणय भाइ सरोदी नमस्कार। जे हो गर्मी बढेछ नेपालमा, जे होस् गर्मी बढेछ नेपालमा भन्दै हुनुहुन्छ। अलिअलि दिउँसो घाम लाग्न थालेको छ, त्यति हो। बिहान बेलुका त चिसै छ, चिसोले यहाँ रुगा लाग्न आँटिसक्यो, गर्मी बढ्यो भनिरहनु भएको छ। अमृत प्रणय भाइले गजल कविता पठाउनु भएको छ फेरि पनि शार्दुल विक्रीडित छन्दमा। कविता यस प्रकार छ। के गर्न सक्छ कवि? कविताको शीर्षक माटोमा पसिना छरेर नगए दानो कहाँ फल्छ र, दियोमा थपिदिन्छ तेल मनले त्यसै कहाँ जल्छ र। भो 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 अब लेख्न बन्द गरिदे नासिन्छ रे यो छवि, के पो भन्नु छ खै रचेर कविता बन्दैन प्यारो कवि। मायाले जब बोल्दछन् मनमनै पाखा पखेराहरू, नाच्दैछन् जननी भुलेर दुनियाँ साना बचेराहरू। के पोखिन्छ र दुःख ती नजरमा साँच्चै उदाओस् रवि, के पो लेख्न सक्यो र दुःख मनको लेखान्त तिम्रो कवि। के पो लेख्न सक्यो र दुःख मनको लेखान्त तिम्रो कवि। धरको सिन्दुरको कहाँ छ अबला, नारी रुँदैछिन् कहाँ, होला शान्ति रचेर बस्न सकिने त्यो ठाउँ कस्तो कहाँ। भोको पेट सधैँ मुछेर पसिना सन्तान बस्छन् कति, के गर्दैछ र लेख्छ के कलमले अन्याय तिम्रो कवि। छैनन् साथ पिता सधैँ बटुरा सन्तानको दुःखमा, माया छैन र छैन साथ जननी स्नेह स्नेहको रूपमा। यहाँ अलिकति नमिले जस्तो छ। माया छैन र छैन साथ जननी स्नेहको त्यो रूपमा, के जोगा हुन यो सकिन्छ ममता, जोगिन्छ के त्यो छवि। उम्रेला अनि पालुवा भुवनमा राम्रो जगतको कवि। लेख्दै छन्द यही सुशासन यही रच्दै गरेको थिए, धारा आँसु खसाल्दछन् नयनले पुस्दै गरेको थिए। थप्दा अक्षर दुःखका कलमले मेटिन्छ रे त्यो छवि। भन्दैछन् परिवार आज किन हो भन्दैन प्यारो कवि। हात्ती हो दुनियाँ जिरा कलम हो, लेखान्त यो छन्द हो, कापी औषध हो र चित्र मनको देखान्त यो छन्दको। मेरो अक्षर काव्य यो गगन हो, हुँ फैलिएको रवि। लेखो काव्य बने बगेर वायु नभमा फैलाई प्यारो कवि, फैलाई प्यारो कवि। निकै मिठो कविता पठाउनु भएको थियो अमृत प्रणय भाइले। कविता लेखेर के पो गर्न सके, मेरो कलमले के पो लेख्न सक्यो र मेरा दुःखका अक्षरहरू, मेरा भोगाईहरू, मेरा पीडाहरू मेरा कलमले लेख्न सकेनन्, सबैको प्यारो कवि पनि बन्न सकिनँ भनेर यस्तै यस्तै भावनाहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो अमृत प्रणय भाइले। यहाँलाई यो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना मैले दुईवटा कवितामा पनि दिइसकेकी छु, धेरै नदिउँ, बढी पनि हुन्छ होला। कल्पना बराल मिस हुनुहुन्छ, सम्पूर्ण उपस्थितमा नमन अनि स्वागतम भनिरहनु भएको छ। सुसन परियार सरले पनि निहालिरहनु भएको छ। प्यारीले भाग्यमानी पजेरो चलाम्ने भइन् भन्दै हुनुहुन्छ अमृत प्रणय भाइले, मिठो गजल भनिरहनु भएको छ। सुसन परियार सर साहित्य प्रेमी यमराज खड्का पहिलो प्रयास भनेर रचना पठाउनु भएको छ, पहिलो गजल भनेर पठाउनु भएको छ साहित्य प्रेमी यमराज खड्का। उहाँको गजल यसरी सुरु हुन्छ। चुनावी लहर एउटा भोटले पुग्छ, चुनावी लहर एउटा भोटले पुग्छ, दारू मासु हजारको नोटले पुग्छ, चुनावी लहर एउटा भोटले पुग्छ। फुलको थुङ्गा चाहिने तिमीलाई हो, फुलको थुङ्गा चाहिने तिमीलाई हो, मलाई फुलहीन खाली भोटले पुग्छ, चुनावी लहर एउटा भोटले पुग्छ। देशमा विकास भयो हेर्नुस् भन्नेहरू, देशमा विकास भयो हेर्नुस् भन्नेहरू उदाहरणमा राखे कालीकोटले पुग्छ, चुनावी लहर एउटा भोटले पुग्छ। पक्कै पनि एउटा भोट दिइसकेपछि चुनावको लहर नै सकिन्छ। देशमा गर्नु पर्दैन प्रहार दुखाउन आत्मा, गर्नु पर्दैन प्रहार दुखाउन आत्मा, तिम्रो विगतको एउटै चोटले पुग्छ, दारू मासु हजारको नोटले पुग्छ। फलामको अस्तित्व मेटाउनलाई हो, फलामको अस्तित्व मेटाउनलाई हो, लाग्यो भने खियाको खोटले पुग्छ, लाग्यो भने खियाको खोटले पुग्छ, चुनावी लहर एउटा भोटले पुग्छ, दारू मासु हजारको नोटले पुग्छ। हजुर, दारू चुनावको बेलामा भोटरहरूले चाहिँ दारू मासु खुवाइदिए भनेदेखि भोटरहरू बढ्छन् भनेर भन्छन् होला पनि सायद, मैले अहिलेसम्म भोट हालेकी छैन। निकै मिठो गजल पठाउनु भएको छ साहित्य प्रेमी यमराज खड्काजीले, भारतदेखि हुनुहुन्छ उहाँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना पनि छ यहाँलाई। प्रकाश पाण्डे सरले तोटक छन्दमा कविता पठाउनु भएको छ। कविका कविता, कविताको शीर्षक रहेको छ तोटक छन्दमा। बिर्सेँ क्या मैले फेरि।
कति मस्त भला कविका, घाँटी पनि के भइरहेछ। कति मस्त भला कविका कविता, जरा जरा शब्द सफा मति हुन्छ सुधा, कति भव्य हुने कविका कविता। गणवर्ण सबै भर सर्ग सके, गढमा कसिलो रस भर्न सके, गतिला लयमा यति छन्द हुँदा, कति सुन्दर हो कविका कविता, कति सुन्दर हो कविका कविता। म भएर हुने नभई नहुने, मन पेट धुने मन भाव छुने, कवि वक्ष जतातिर त्यो सरिता, कति हो र मिठा कविका कविता, कति हो र मिठा कविका कविता। सरकार उता घरबार यता, मति भ्रष्ट हुने अब हुन्छ कथा, घरका परका रचना रमिता, मन दङ्ग हुने कविका कविता, मन दङ्ग हुने कविका कविता। तनको मनको जनजीवनको जति हो कविता कविको धन हो, सुन यो शिरमा सुप्रभाव सदा, सुकिलो रसिलो कविका कविता, सुकिलो रसिलो कविको कविता। बदमास भई बदनाम भयो, छलछाम भई खलकाम भयो, बुबुरो कविको मधुरो कविता, अवलेख मिठो कवि हो कविता, अवलेख मिठो कवि हो कविता। निकै मिठो कविता लेख्नु भएको छ प्रकाश पाण्डे सरले। कविका रचनाहरू, कविका शब्दभावहरू, कविका कविताहरू कति मिठा हुन्छन्, कति मिठो भावले भरिएको हुन्छ, कति मिठा शब्दहरूले सजिएको हुन्छ। कविता कविको सम्पत्ति, धन, सन्तान भन्नु नै कविता हो भनेर यस्तै यस्तै भावनाहरू, कविका भावनाहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। यहाँलाई यो मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्दै साहित्यिक क्षेत्रमा सफलताको शुभकामना दिन चाहन्छु। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला, कार्यक्रमलाई माया गर्दै रहनुहोला, कार्यक्रमलाई सेयर, लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पुर्याइदिनु हुनेछ भन्ने आशा राख्दै कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन गइरहेकी छु। प्रकाश पाण्डे सर, साहित्यप्रेमी हेमराज खड्का आहा भनिरहनु भएको छ, सुन्दर भनिरहनु भएको छ। प्रकाश पाण्डे सर, ललित लाल थापा हुनुहुन्छ, नमन सम्पूर्ण साहित्य मन अनि साहित्य साधना कार्यक्रम प्रस्तोताज्यूलाई भनिरहनु भएको छ। यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दिक्पाल छन्दमा किसान लेखक हरिप्रसाद रिमालजीले पठाउनु भएको छ। दिक्पाल छन्द छन्द कविता किसान लेखक हरिप्रसाद रिमाल भनेर पठाउनु भएको छ सन्तुष्ट जलन सरले। इच्छा र चाहनाको भारी म बोक्न पाऊँ, उल्लासमा रमाई टारीमा जोत्न पाऊँ, अल्छीपना लुते होस् खोसु गरार आली, आफ्ना सबै रमाउन् भित्र अन्न बाली, छन् कल्पना झुलेका आनन्दमा सबै छन्, नैराश्य छैन हुँदा बन्दै सबै सुरिन्छन्, हुन् यी सतुल्य सारा हाम्रा किसान बाबा, दिन्छन् यहाँ अनेकौँ खाद्यान्नभित्र आभा, दिन्छन् यहाँ अनेकौँ खाद्यान्नभित्र आभा। खासै वाचन गर्न आउँदैन। हुन् कर्मका पुजारी साँच्चै किसान मन मान फल्दा अनेक बाली, आत्मा सुधा समान ठान्ने किसान हाम्रा ब्रह्मा समान ठानौ। हुन् प्राणका दियालो कर्मी बनी रमाउन्। आलस्य हुन्न धरती खन्छन् उमर्न बाली, खट्छन् किसान धेरै पोखेर श्वेत खाली। बन्दा हरा भरायो उत्साहले रमाई, आनन्द मान्न थाल्छन् हेरी सो कर्मलाई। बाली झोली गरामा पाकेर स्वर्ण जस्तै छन् पूर्ण चाह आफ्ना, रम्छन् यहाँ प्रशस्तै। श्री सूर्य झैँ सबै छन् बन्दालु कर्मयोगी, आनन्दमा रमाई छन् नित्य भुक्त भोगी। हो यो महत्व ठान्छन् हो अन्न नै कमाई, सारा किसान ठानौ हुन् देवता रमाई। यो प्राण राख्न सक्ने देखे किसान मात्र, हुन् सभ्य भव्य हाम्रा देउता किसान पात्र। हुन् सभ्य भव्य हाम्रा देउता किसान पात्र। किसानको जीवनीलाई लिएर हरिप्रसाद रिमालजीले कविता लेखेर पठाउनु भएको थियो र यो कविता सन्तुष्ट जलन सरले पठाउनु भएको थियो दिक्पाल छन्दमा। निकै मिठो कविता रहेको छ। यहाँलाई साहित्यिक क्षेत्रमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन अमृत प्रणय भाइ भन्दै हुनुहुन्छ, फनफनी भनिरहनु भएको छ, सायद नेटवर्कको समस्या होला, वा मधुर वाचन भनिरहनु भएको छ। ललितलाल थापा कल्पना आहा दिज्यू भनिरहनु भएको छ। मुक्तक पठाउनु भएको छ ललितलाल थापाजीले, उहाँको मुक्तकलाई वाचन गरिहाल्छु। मैलो जिन्दगीलाई आँसुले धुनेहरूमा पर्छु म, मैलो जिन्दगीलाई आँसुले धुनेहरूमा पर्छु म, जिन्दगीभर असफल मात्रै हुनेहरूमा पर्छु म, मैलो जिन्दगीलाई आँसुले धुनेहरूमा पर्छु म। तिम्रो घृणा र अपमानले, तिम्रो घृणा र अपमानले परिष्कृत भएदेखि, तिम्रो घृणा र अपमानले परिष्कृत भएदेखि दिनभरि हाँसेर रातभरि रुनेहरूमा पर्छु म, मैलो जिन्दगीलाई आँसुले धुनेहरूमा पर्छु म। निकै मार्मिक मुक्तक पठाउनु भएको छ ललित लाल थापाजीले, सुदूरपश्चिम डोटीदेखि हुनुहुन्छ र हाल चाहिँ इन्डिया मुम्बई भनेर भनिरहनु भएको छ। यो कवितालाई मैले न्याय दिन सकेको थिएन अस्ति भन्दै हुनुहुन्छ असन्तुष्ट जलन सर। कुन कवितालाई भन्नुभएको नि, सायद त्यही दिक्पाल छन्द होला, म पनि खासै जान्दिनँ त्यसमा। प्रकाश पाण्डे सर हुनुहुन्छ, सुन्दर कार्यक्रम भनिरहनु भएको छ। Welcome छन् केही जापानले जन्माएका पठाउनुहोस् भनिरहनु भएको छ सुसन परियार सरले। सुन्दर प्रसाद रिजाल सरले आँखा भनेर पठाउनु भएको छ शार्दुल विक्रीडित छन्दमा, शीर्षक आँखा। यी आँखा कहिले नथाक, ए कुन वाचन, यी आँखा कहिले नथाकुन कठै हेरो संस्कार, अलि मिलेन कि के हो। यी आँखा कहिले नथाकुन कठै हेरो साकार भई, अलि मिले छैन यहाँ। बोल्दैनन् कहिले यहाँ नयनले नाङ्गो परेली भई, बाँचेका जनलाई कष्ट छ हो उद्धार गर्ने छ को, आँखा भित्र छ आँसु आँसु दह हो थाहा भई माया। मोतीको पनि मूल्य हुन्छ त्यति नै थाहा भए मात्र नै, भन्ने गर्छन् ढुक्कले नयनमा, भन्ने गर्छन्, ढुक्कले भन्ने गर्छन्। यहाँ कता कता के के भइरहेछ। भन्ने गर्छन्, भन्ने गर्छ। यहाँ मिलेको छैन, यहाँ छन्दभङ्ग भइरहेको छ, म माफी माग्न चाहेँ। खेचाबाली सुलभ सरले मुक्तक जस्तै भनेर पठाउनु भएको छ, त्यो वाचन गर्न गइरहेकी छु। तिम्रो बाटो हेर्दै बस्छु चाँडै आऊ है ठुले, तिम्रो बाटो हेर्दै बस्छु चाँडै आऊ है ठुले, टोलाउँछु होला, टोलाउँछु होला एक्लै झकझक आऊ है ठुले, तिम्रो बाटो हेर्दै बस्छु आऊ है ठुले। पुराना ती यादहरू आँखाभरि सजाउने छु, पुराना ती यादहरू आँखाभरि सजाउने छु, फेरि पनि उस्तै मिठो माया लाउ है ठुले, तिम्रो बाटो हेर्दै बस्छु चाँडै आऊ है ठुले। सायद टाढाको मायालुलाई, आफ्नो प्रेमी वा प्रेमिकालाई तिम्रो बाटो कुरेर बसिरहेकी हुन्छु, चाँडै फर्केर आऊ है, पहिले जस्तो माया थियो त्यस्तै माया लगाऊ है, साँचो माया लगाऊ है भनेर अनुरोध गर्दै हुनुहुन्छ विमल खेछाबाली सुलभ, भोजपुर, हाल प्रवास भनेर लेख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो मुक्तकको लागि। अमृत प्रणय भाइले फेरि कविता पठाउनु भएको छ शार्दुल विक्रीडित छन्दमा। उहाँको कविता वाचन गर्न गइरहेकी छु। दुखी बनाई गयो कविताको शीर्षक रहेको छ। उच्चो स्वर गरेन जोड कहिले, बोल्दा मिठासै छ भो, छोड्दा आत्मा जलेर यो भुवनमा माटो खरानी न हो। माया छैन कसै गरी जतनमा, आफै पराई भयो, अर्काको भरमा चुडेर मुटु यो दुखी बनाई गयौ। दिन्थे प्यार सदैव मोजलयमा, फुर्केर बस्थ्यौ घर, खाली पेट लिएर हिँड्छु म सधैँ सन्तान भन्दा पर। नाङ्गै छन् तटमा खुसी सहजता, ठुला ससाना सयो, अर्काको भरमा चुडेर मुटु यो दुखी बनाई गयौ। सोच्दै छन् ममता भुलेर मनले, छोरी छोरी र छोराहरू, आमा छैन र छैन प्यार निजमा, मर्दिन्छ आशाहरू। भाग्यौ चट्ट हुडेर त्यो भुवनमा, आफै बिरानी भयौ, अर्काको भरमा चुडेर मुटु यो दुखी बनाई गयौ। लाग्ला पाप सदैव श्राप जगको, छाती दुखी चरचर, गर्दा पाप सदैव सोच मनले, यो साथमा के छ र। उड्दा दूर गयौ तिमी नयनमा, ती यादमा नै रह्यौ, अर्काको भरमा चुडेर मुटु यो दुखी बनाई गयौ। छैनन् दैनिक फेरिए बदलिए, आमोद होला दिन, रात्रि आउँछ याद मात्र जहिले, त्यो साथ फेरा किन। खायौ अग्नि समाजमा कसम जो, चाँडै पवित्र भयौ, अर्काको भरमा चुडेर मुटु यो दुखी बनाई गयौ, दुखी बनाई गयौ। निकै मिठो कविता पठाउनु भएको थियो अमृत प्रणय भाइले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो कविताको लागि। फेरि पनि प्रकाश पाठक योगी सरको गजल पठाउनु भएको छ सन्तुष्ट चरण सरले मुतकारी बहरमा। सोही कवितालाई वाचन गर्न गइरहेकी छु। म पर्खिरहन्छु बगरमा बसेर, म पर्खिरहन्छु बगरमा बसेर, तिमी हाँस्नु जहिले सहरमा बसेर, म पर्खिरहन्छु बगरमा बसेर। थियो जहाँ बनाएर राख्ने, थियो जहाँ बनाएर राख्ने, बढ्यो झन् दूरी नजरमा बसेर, म पर्खिरहन्छु बगरमा बसेर। गरे प्यार गाडा गयो तर्की टाढा, गरे प्यार गाडा गयो तर्की टाढा, गयो खेर जीवन सफरमा बसेर, तिमी हाँस्नु जहिले सहरमा बसेर। त्यहाँ झुक्नु पर्थ्यो म राखौँ अहम के, त्यहाँ झुक्नु पर्थ्यो म राखौँ अहम के, चल्यो द्वन्द्व घरमै शिखरमा बसेर, तिमी हाँस्नु जहिले सहरमा बसेर। बुढा आउनुहोस् घर नभन्नु पियारी, बुढा आउनुहोस् घर नभन्नु पियारी, कहाँ आउला धन म घरमा बसेर, कहाँ आउला धन म घरमा बसेर, म पर्खिरहन्छु बगरमा बसेर, तिमी हाँस्नु जहिले सहरमा बसेर, नजरमा बसेर। हजुर, निकै मिठो गजल लेख्नु भएको छ प्रकाश पाठक योगी सरले। यहाँलाई यो मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्दै साहित्यिक क्षेत्रमा सफलताको शुभेच्छा पनि छ र गजल पठाइदिनु हुने असन्तुष्ट जलन सरप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। गोम विक्रम सरको मुक्तक पाएकी छु मैले, उहाँको मुक्तक वाचन गर्न गइरहेकी छु। म मुक्तक राख्न जाँदैछु। आजको मुक्तक भनेर लेख्नुभएको छ, मुक्तक नम्बर 473। पाखे भन्छन् देखाए नि चिउरा मकै भट्ट अचेल, पाखे भन्छन् देखाए नि चिउरा मकै भट्ट अचेल, केटा र केटी चिनिँदैन वेशभूषाको झट्ट अचेल, केटा र केटी चिनिँदैन वेशभूषाले झट्ट अचेल, पाखे भन्छन् देखाए नि चिउरा मकै भट्ट अचेल। सो पहिचान मेटिएला, सो पहिचान मेटिएला सङ्ग्रहालयमा नभेटिएला, सो पहिचान मेटिएला सङ्ग्रहालयमा नभेटिएला, हराइसके ढिकी जाँतो ओखल र घट्ट अचेल, हराइसके ढिकी जाँतो ओखल र घट्ट अचेल। पाखे भन्छन् देखाए नि चिउरा मकै भट्ट अचेल। हजुर, हाम्रो गाउँ समाजमा देखिने गरेका ढिकी जाँतो ओखल सबै हराइसके, सङ्ग्रहालयमा पनि भेटिँदैन होला यी सामानहरू भनेर आफ्नो भावनाहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। यहाँलाई यो मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एक पुरानो गजल तपाईँको सुमधुर आवाजले रङ भरिदियो, हार्दिक आभार भन्नुभएको छ सुसन परियार सरले। यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु रचनाको लागि। लोकविक्रम मल्ल अजय मेरो तीन डडेलधुरा भनेर रचना पठाउनु भएको छ। म उहाँको रचना वाचन गर्न गइरहेकी छु। कविता उनी, कविताको शीर्षक उनी। हरेक प्रभात शुभ बिहानीका सन्देशहरूले संवाद सुरुवात गर्थिन्। हरेक रात मेरा दैनिकीका हुबहु विवरण माग्दै संवाद अन्त्य गर्थिन्। खाए नखाएको, लाए नलाएको ममता रूपी प्रश्न गर्दै मेरी आमा भनेकी थिइन्। के गर्नुपर्छ, के गर्नु पर्दैन हितोपदेश दिँदै मेरो बाबा भनेकी थिइन्। समय फेरियो, मन पनि फेरिएछ कुन्नी, यतिसम्म अन्जान बनिन् कि मैले फोन गर्दा कारण सोधिन्।
मैले फोन गर्दा कारण सोधिन्। निकै मिठो कविता पठाउनु भएको थियो लोकविक्रम मल्लजीले, मार्मिक कविता पठाउनु भएको छ। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना पनि छ यहाँलाई भन्न चाहन्छु। मिठो कविता अनि वाचन भन्नुभएको छ लोकविक्रम मल्लजीले। महेश दत्त पाण्डेय, दमन दनपा 9 बैतडी, हाल किर्तिपुर, काठमाडौँ, नेपाल भनेर रचना पठाउनु भएको छ। असन्तुष्ट जलन सर मार्फत उहाँको गजल वाचन गर्न गइरहेकी छु। गल्ती न मेरो न उसको थियो, दोष कसलाई दिनु। गल्ती न मेरो न उसको थियो, दोष कसलाई दिनु। थोरै गल्ती उसको नि हो, अर्कैको डोली सजाइदिनु। यस्तो दिन पनि आउँछ होला सोच्दै सोचिन उहिले। यस्तो दिन पनि आउँछ होला सोच्दै सोचिन उहिले। मेरो गल्ती यही भयो तिम्रो स्वार्थी हात समाइदिनु। गल्ती न मेरो न उनको थियो, दोष कसलाई दिनु। कुन गल्तीको सजाय दियौ या तिमीले भुल गर्यौ। कुन गल्तीको सजाय दियौ या त तिमीले भुल गर्यौ। बल्झिएको मनको घाउलाई वचनैले कोट्याइदिनु। थोरै गल्ती उसको नि हो, अर्कैको डोली सजाइदिनु। तिमीप्रति कुनै गुनासो छैन, केवल एउटै प्रश्न गर्छु। तिमीप्रति कुनै गुनासो छैन, केवल एउटै प्रश्न गर्छु। बाध्यता थियो कि रहर हो प्रिय, हँसाएर रुवाइदिनु। एक्लै जिउन मुस्किल भयो, एक्लै जिउन मुस्किल भयो, अन्तिम श्वास फेर्छु अब। एक्लै जिउन मुस्किल भयो, अन्तिम श्वास फेर्छु अब। अन्तिमपल्ट आएर प्रिय श्रद्धाञ्जली चढाइदिनु। अन्तिमपल्ट आएर प्रिय श्रद्धाञ्जली चढाइदिनु। गल्ती न मेरो न उसको थियो, दोष कसलाई दिनु। थोरै गल्ती उसको नि हो, अर्कैको डोली सजाइदिनु। निकै मार्मिक गजल पठाउनु भएको छ, लेख्नु भएको छ महेश दत्त पाण्डेय सरले। यहाँलाई यो मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस बसाइमा अन्तिम रचनाको रूपमा लिन गइरहेकी छु शिवकुमार ढकाल सरको मुक्तक। त्यसपछि आएको छ बीके विरहीजीको पनि मुक्तक आइरहेको छ। पाइप छ मुहान छैन हजुर, धारोले के गर्नु। पाइप छ मुहान छैन हजुर, धारोले के गर्नु। फुल्दैन अनाज सुक्खा छ ठाउँ, चारोले के गर्नु। फल्दैन अनाज सुक्खा छ ठाउँ, चारोले के गर्नु। विनाशकारी लक्षण देखा पर्दै गएका छन् अचेल। विनाशकारी लक्षण देखा पर्दै गएका छन् अचेल। सब वाहनमा लास लगेपछि हजुर घारोले के गर्नु। पाइप छ मुहान छैन हजुर, धारोले के गर्नु। निकै मिठो मुक्तक पठाउनु भएको छ शिवकुमार ढकाल सरले। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को मुक्तक छ बालकृष्ण खनाल टिकापुर कैलाली भनेर लेख्नु भएको छ। बालकृष्ण खनाल सरको मुक्तक बीके विरही सर मार्फत आएको छ। उहाँका मुक्तकहरू यसरी सुरु हुन्छन्। मलाई मानिससँग किन हो डर लाग्छ, मलाई मानिससँग किन हो डर लाग्छ, सहर बजार भन्दा जङ्गल नै घर लाग्छ। मलाई मानिससँग किन हो डर लाग्छ। फुलभन्दा मानिसभन्दा पशु इमान्दार भएर होला, मानिसभन्दा पशु इमान्दार भएर होला, मानिसको भन्दा पनि पशुको भर लाग्छ। मलाई मानिससँग किन हो डर लाग्छ। अर्को मुक्तक, फुलभन्दा काँडा पो नरम लाग्छ, फुलभन्दा काँडा पो नरम लाग्छ, फुलले कोप्दैन भन्ने भरम लाग्छ। आफन्तले नै धोका दिएर त होला, आफन्तले नै धोका दिएर त होला, आफन्त हुन भन्न पनि सरम लाग्छ, फुलभन्दा काँडा पो नरम लाग्छ। वा निकै मिठो। अन्तिम मुक्तक छ उहाँको, मिठो बोल्नेहरूको विश्वास हुँदैन, मिठो बोल्नेहरूको विश्वास हुँदैन, सबैको मुख र मन एकनास हुँदैन। उही मान्छे दिलको सच्चा हुन्छ, उही मान्छे दिलको सच्चा हुन्छ, जुन मान्छेको मुखमा मिठास हुँदैन, मिठो बोल्नेहरूको विश्वास हुँदैन। आहा, निकै मिठो मुक्तकहरू पठाउनु भएको थियो बालकृष्ण खनाल सरले। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठा मुक्तकहरूको लागि। तोयानाथ सुवेदीजीको गजल आइरहेको छ। उहाँ आजको यस बसाइमा यही गजललाई नै अन्तिम रचनाको रूपमा लिन गइरहेकी छु।
तोयनाथ सुवेदीजीको गजल यसरी सुरु हुन्छ। चर्किएको मुटुभित्र अलिकता सास थियो, चर्किएको मुटुभित्र अलिकता सास थियो, बाँच्छु भन्ने उनीसँग केही मात्र आश थियो। चर्किएको मुटुभित्र अलिकता सास थियो। वेदनाका लहरले मसानघाट तिर छुँदा, वेदनाका लहरले मसानघाटतिर छुँदा, चितामाथि राखिएको कुनै एक लास थियो। चर्किएको मुटुभित्र अलिकता सास थियो। माया अनि ममताको कुनै बेग हुँदैन रे, माया अनि ममताको कुनै बेग हुँदैन रे, पीडा भोग्ने दयालुको सदा त्यही भास थियो। बाँच्छु भन्ने उनीसँग केही मात्र आश थियो। निरन्तर हतासिँदै हस्याङ फस्याङ पनि गर्छ, निरन्तर हतासिँदै हस्याङ फस्याङ पनि गर्छ, किनभने प्रेमिकाको त्यो जिन्दगी खास थियो, किनभने प्रेमिकाको त्यो जिन्दगी खास थियो। चर्किएको मुटुभित्र अलिकता आश थियो, अलिकता सास थियो, बाँच्छु भन्ने उनीसँग केही मात्र आश थियो। चितामाथि राखिएको कुनै एक लास थियो। हजुर, निकै मार्मिक गजल पठाउनु भएको छ तोयनाथ सुवेदीजीले। यहाँलाई यो मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्दै यहाँको साहित्यिक क्षेत्रमा सफलता मिलोस्, आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला भन्ने आशा गर्न चाहन्छु। त्यसै गरी अर्को गजल आइरहेको छ, लोचन फुलको थुङ्गा सरको गजललाई पनि वाचन गर्न गइरहेकी छु। खुकुरीको धारमा पाइला टेकिरहेको छु मैले, खुकुरीको धारमा पाइला टेकिरहेको छु मैले, भाव विभोर हुँदा हुँदै गजल लेखिरहेको छु मैले, खुकुरीको धारमा पाइला टेकिरहेको छु मैले। किन लाग्न थाल्यो आफ्नै चिहान सजिए जस्तो, किन लाग्न थाल्यो आफ्नै चिहान सजिए जस्तो, ए चिहान आज तिमीलाई हेपिरहेको छु मैले, खुकुरीको धारमा पाइला टेकिरहेको छु मैले। नपठाउ प्रिय यादका मिठा लहरहरू, नपठाउ प्रिय यादका मिठा लहरहरू, कैदी जस्तै अनगिन्ती पीडा झेलिरहेको छु मैले, भाव विभोर हुँदै गजल लेखिरहेको छु मैले। कुन्नी तिमी जित्यौ या हार्यौ तिम्रो प्रेमको खेल, कुन्नी तिमी जित्यौ या हार्यौ तिम्रो प्रेमको खेल, ती रङ्गीन याद मुटुभरि समेटिरहेको छु मैले, कैदी जस्तै अनगिन्ती पीडा झेलिरहेको छु मैले। गजलको अन्तिम शेरमा छु। अझै सफरमा छ यो घृणित फुलको थुङ्गा, अझै सफरमा छ यो घृणित फुलको थुङ्गा, तिमी आउँछौ कि तिम्रै बाटो हेरिरहेको छु मैले, तिमी आउँछौ कि तिम्रै बाटो हेरिरहेको छु मैले, खुकुरीको धारमा पाइला टेकिरहेको छु मैले, भाव विभोर हुँदै गजल लेखिरहेको छु मैले, ए चिहान आज तिमीलाई हेपिरहेको छु मैले। निकै मार्मिक मिठो गजल लेखेर पठाउनु भएको छ लोचन फुलको थुङ्गाजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यहाँको साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ हाम्रो तर्फबाट। यहाँ मुक्तक सवाल जवाफ पठाउनु भएको रहेछ। प्रगति नेपाल र प्रतीक्षा नेपाल दुईजनाको सवाल जवाब पठाउनु भएको रहेछ। उहाँको मुक्तकहरूलाई वाचन गर्न गइरहेकी छु। प्रगति नेपाल पहिलो मुक्तक। माघ महिना छ बिहेको सुरसार गर्नुपर्छ हेर, माघ महिना छ बिहेको सुरसार गर्नुपर्छ हेर, छोरी मान्छेहरूकै भर पर्नुपर्छ हेर, माघ महिना छ बिहेको सुरसार गर्नुपर्छ हेर, आफ्नो पीडा परेलीले छोपिकन सधैँ, आफ्नो पीडा परेलीले छोपिकन सधैँ पराईको ओठमा मुस्कान भर्नुपर्छ हेर, माघ महिना छ बिहेको सुरसार गर्नुपर्छ हेर। प्रतीक्षा नेपालको जवाफ। जवाफविहीन सवाल यो समय गरेर हुन्न आमा, जवाफविहीन सवाल यो समय गरेर हुन्न आमा, जिन्दगीका पाना पल्टाउन पराई भर परेर हुन्न आमा, भोलि शिखर चुम्नु छ बरु साहसहरू बटुलिदिनुहोस्, भोलि शिखर चुम्नु छ बरु साहसहरू बटुलिदिनुहोस्, सागर भेट्नु छ भने हतार गर्दै नदी तरेर हुन्न आमा, जवाफविहीन सवाल यो समय गरेर हुन्न आमा। आमाको जवाफ।
हुर्क्या बढ्या चेली राख्दा समाजको डर छ फेरि डर छ छोरी, हुर्क्या बढ्या चेली राख्दा समाजको डर छ छोरी, लाहुरे रहेछन् बाउ केटाको खानदानी घर छ छोरी। आँगन पोली डोली चढाई छिट्टै झन्झट मेटाएर, आँगन पोली डोली चढाई छिट्टै झन्झट मेटाएर, डाँडाका घाम भाका हामी स्वर्ग तर्ने रहर छ छोरी, हुर्क्या बढ्या चेली राख्दा समाजको डर छ छोरी। छोरीको जवाफ अब, मेरा लागि धन सम्पत्ति खानदानी घर नखोज्नुहोस्, मेरा लागि धन सम्पत्ति खानदानी घर नखोज्नुहोस्, धनुष अनि तीर मिश्रित त्यस्तो वर नखोज्नुहोस्। पुर्खाले जोगाएको शान बचाउनु छ नै भने यदि, पुर्खाले जोगाएको शान बचाउनु छ नै यदि भने, जिउँदै स्वर्ग लाने ज्वाइँ पराईको भर नखोज्नुहोस्। आमाको जवाफ, के भाउ खोज्छेस् घरमै हात माग्न आउँदा नि, के भाउ खोज्छेस् घरमै हात माग्न आउँदा नि, कस्तो चाहियो यति राम्रो वरलाई पाउँदा नि। कुल घरानको याद गरेस् इज्जतमा दाग लाग्ला, कुल घरानको याद गरेस् इज्जतमा दाग लाग्ला, यति असल पाउँदिनस् कहीँ मन्दिर धाउँदा नि, किन के भाउ खोज्छेस् घरमै हात माग्न आउँदा नि। अब छोरीको जवाफ, हात चाहिन्न आमा हौसला रूपी बात नै खास छ बुझिदिनुहोस्, हात चाहिन्न आमा हौसला रूपी बात नै खास छ बुझिदिनुहोस्, हजुर मन्दिर मेरो निम्ति भगवानको बास छ बुझिदिनुहोस्। अपरिचितको पाउ पर्दैमा इज्जत सदाबहार हुन्न हेर्नुहोस्, अपरिचितको पाउ पर्दैमा इज्जत सदाबहार हुन्न हेर्नुहोस्, परिवारकै खुसीका निम्ति सधैँ मेरो प्रयास छ बुझिदिनुहोस्। हजुर आजको लागि यति नै गर्न चाहे। घाँटीमा पनि एकदमै खसखस बढिरहेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने यहाँहरू सबैलाई, त्यसै गरी कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरेर संसारभर छरिएर रहनुहुने सबै माझ पुर्याइदिनुहुने यहाँहरू तमाम, त्यसै गरी कमेन्ट बक्समा आफ्ना रचनाहरू राखेर हामीलाई रचना वाचन गर्ने अवसर दिनुहुने यहाँहरू तमाम स्रष्टाहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रम सञ्चालन समितिलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को साता यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको यस बसाइबाट भने म छुट्टिनै पर्ने हुन्छ। समयले नेटो काटिसकेको छ, रातले निन्द्राले पनि बोलाउँदैछ। कार्यक्रम के कस्तो भयो सल्लाह सुझाव दिनुहोला। कार्यक्रममा कतै त्रुटि हुन सक्छन्, बोल्दा बोल्दै के के गल्तीहरू बोलिन सकेको हुनसक्छ, त्यसको लागि हार्दिक क्षमा माग्न चाहन्छु यहाँहरू समस्तमा। र अर्को साता यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको यस बसाइबाट म प्रस्तुता सरु बस्नेत निजगढ 12बाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि।